जय मसीह, सालोम तथा नमस्ते। देश विदेशबाट जय मसीह टिभीलाई हेरिरहनुभएका दर्शकमा आज म फेरि पनि वीरेन्द्र धनुष आएको छु। आज मैले तपाईहरुको बीचमा 18वटा बाइबलका पदहरू देखाएर यसको व्याख्या गर्नेछु र म दुई चारवटा पद पढिसकेपछि आजको मैले मेरो वचनको शीर्षक दिनेछु र अवश्य पनि आजको यो वचन सुनेबाट तपाईहरु आशिषित हुनुहुनेछ म विश्वास गर्दछु। आउनुहोस् प्रियहरू, सर्वप्रथम हामी आजको यो वचन बुझ्नमा परमेश्वरले सहायता गर्नुभएको होस् भनेर हामी छोटो प्रार्थना गर्नेछौँ। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदैछौँ। परमेश्वर, आज मलाई जुन वचन बोल्नको लागि अगुवाई गर्नुभएको छ यसको गहिरो प्रकाश ममा राखिदिनुहोस्, म प्रार्थना गर्दछु। र प्रभु, यो वचन बुझ्ने र पढ्ने मात्र होइन, यो वचन अनुसार हिँड्ने हामी प्रत्येक छोराछोरीहरूलाई बनाउनुहोस् प्रार्थना गर्दछौँ। पवित्र आत्माको शक्ति, सामर्थ्य, अगुवाई, हस्तक्षेपले प्रभु यो आजको यो वचनलाई काम गर्नुहोस्, हामी प्रार्थना गर्दछौँ र धन्यवाद दिँदछौँ। आजको जुन वचन मलाई देखाउनु भएको छ सारा विश्वभरिका नेपाली भाषी दाजुभाइहरूको बीचमा पस्कनको लागि प्रभु तपाईँले मलाई तयारी गर्नुभएको छ। यो तयारीमा तपाईँले आशिष दिनुहोस्, पवित्र आत्माको शक्ति सामर्थ्य राखिदिनुहोस्। येशूको नाममा चढाउँछौँ, सुनिग्रहण गर्नुहोस्, आमेन। प्रियहरू, तपाईँहरू मसँग बाइबल छ भने पल्टाउनुहोस्। सुसमाचार यूहन्ना 6 अध्यायको 56 पद, सुसमाचार यूहन्ना 6 अध्यायको 56 पदमा यसरी लेखेको छ कि 6 अध्यायको 56 पदमा यसरी लेखेको छ कि मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ, म त्यसमा रहन्छु। आमेन। मेरो देह खाने, देह भनेको प्रभु येशू ख्रीष्टको रगत अर्थात् प्रभु येशू ख्रीष्टको शरीर खाने, मेरो देह खाने र मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ। अब हामी जो प्रभु होसको एउटा विधि छ, हामी विश्वासीहरूले दुईटा विधि मान्दछ सच्चा क्रिस्चियनहरूले संसारभरि। एउटा प्रभु होसको विधि, अर्को चाहिँ बप्तिस्माको विधि है। पहिलो चाहिँ हामी बप्तिस्माको विधि पुरा गर्छौँ, अनि त्यसपछि प्रभु होसको विधिमा आउँछौँ। प्रभु होसको विधिमा हामी उहाँको शरीर र उहाँको रगतको प्रतिरूप स्वरूप जुन हामी प्रभु होस खान्छौँ, त्यो प्रभु येशू ख्रीष्टको शरीर रूपी रोटी हुन्छ भने अनि त्यो रगत रूपी त्यो दाखरस हुन्छ। अनि अब यो के हो भने जब हामी प्रभु येशू ख्रीष्टले यो चाहिँ विधि बसाल्नुभयो, उहाँ नआउन्जेलसम्म यो चाहिँ तिमीहरूले गरिराख भनेबाट त्यो। तर अब यहाँ चाहिँ वचनले के भन्छ, मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ, म त्यसमा रहन्छु है। जसले प्रभु होस खान्छ, साँचो प्रकारले प्रभुलाई चिनेर विश्वास गरेर उसमा परमेश्वर रहनुहुन्छ र ऊ चाहिँ परमेश्वरमा रहन्छ। यो दुईटा कुरा छ, रहने कुरा है। र यो कुरा हो प्रियहरू। अनि अर्को कुरा छ एफिसी 3:17 मा, एफिसीको पुस्तक 3 अध्यायको 17 पदमा यसरी लेखेको छ, एफिसी 3:17 र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा वास गरून् र प्रेममा जरा गाडेका र दरिला भएर। आमेन। जुन चाहिँ दिन हामीले प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गर्दछौँ, त्यो दिनदेखि परमेश्वर ममा वास गर्नुहुन्छ। जब ममा परमेश्वर वास गर्नुहुन्छ, मेरो जीवन एकदमै परिवर्तन हुन्छ। हिजोको दिनमा ममा नचाहिने कुराले वास गरेको थियो भने अब चाहिँ परमेश्वरको आत्माले वास गरेर अचम्म अचम्मको प्रकारको काम हुन्छ प्रियहरू। र अनि यो चाहिँ एफिसी 3:17 ए भने कि विश्वासद्वारा तिमी ख्रीष्ट तिमीहरूको हृदयमा वास गरून्, प्रेममा जरा गाडिएका दरिला भएर है। जब प्रभु ममा वास गर्नुहुन्छ, ममा परमेश्वरले राज्य गर्नुहुन्छ, ममा परमेश्वरको प्रेम हुनुहुन्छ। मैले अरू मानिसलाई परमेश्वरको प्रेम सेयर गर्छु प्रियहरू। अनि त्यसै गरी पहिलो यूहन्ना 4:16 छ, पहिलो यूहन्ना 4:16, पहिलो यूहन्ना 4:16 भन्दछ, पहिलो यूहन्ना 4:16 यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। परमेश्वर प्रेम हुनुहुन्छ, जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर उसमा वास गर्नुहुन्छ। अब परमेश्वर कस्तो हुनुहुन्छ भन्दाखेरि परमेश्वर प्रेमिलो हुनुहुन्छ, अर्थात् परमेश्वर प्रेम हुनुहुन्छ। र यदि परमेश्वरको प्रेम ममा छ भने म परमेश्वरको प्रेमलाई सेयर गर्दछु।
है। र यो वचनले भन्छ कि यसरी हामीप्रति परमेश्वरको प्रेम हामी जान्दछौँ, विश्वास गर्छौँ। परमेश्वर प्रेम हुनुहुन्छ, जो प्रेममा रहन्छ त्यो परमेश्वर, जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र त्यसमा चाहिँ परमेश्वर वास गर्नुहुन्छ भनेर परमेश्वर उसमा रहनुहुन्छ है। प्रेमिलो मानिस, परमेश्वरलाई प्रेम गर्ने मानिसमा चाहिँ परमेश्वर रहनुहुन्छ। अहिले हामी संसारमा देख्दछौँ धेरै घृणा गर्ने मानिसहरू छन् है, उनीहरूले घृणा गर्छन्, उनीहरूमा प्रेम छैन, उनीहरूमा परमेश्वर पनि बस्नुभएको छैन, परमेश्वर बस्नुहुन्न। तर अहिले संसारमा प्रेमिला मानिस पनि छन्, अर्थात् प्रेमिला मानिस जो परमेश्वरमा रहन्छन्, परमेश्वरको प्रेम उनीहरूमा रहन्छ अनि त्यो प्रेम उनीहरूले संसारभरि सेयर गर्दछ है। हामी वचनमा देख्दछौँ ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ भनेर पहिलो कोरिन्थीमै लेखेको छ। ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराएर हामी सुसमाचार सुनाउँछौँ। ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराएर हामी परमेश्वरको सेवामा जुनसुकै गाह्रो साह्रो दुःख पीडामा पनि निरन्तर लाग्दछौँ प्रियहरू, त्यो प्रियहरू। र परमेश्वर त्यसमा बस्नुहुन्छ, बास गर्नुहुन्छ भनेको त्यो। र अब पहिलो यूहन्ना 3:24 पनि हेर्नेछौँ। पहिलो यूहन्ना 3:24, पहिलो यूहन्ना 3:24 पनि परमेश्वरको कुरा छ। परमेश्वरले कसरी हामीमा उहाँका आज्ञाहरू पालन गर्नेहरू सबै उहाँमा रहन्छन् र उहाँ तिनीहरूमा रहनुहुन्छ। उहाँले हामीहरूलाई दिनुभएको पवित्र आत्माद्वारा हामी जान्दछौँ कि उहाँ हामीमा बास गर्नुहुन्छ है। पवित्र आत्मा मार्फत, पवित्र आत्मा भएर परमेश्वर हामीमा बास गर्नुहुन्छ प्रियहरू यी दिनहरूमा। र परमेश्वर हामीमा बास गर्नुहुन्छ, परमेश्वरले हामीमा राज्य गर्नुहुन्छ, परमेश्वरले हामीलाई अगुवाई गर्नुहुन्छ, परमेश्वरले हामीलाई ठिक ठिक प्रकारले दिशानिर्देश गर्नुहुन्छ है। र यो कुरा कि उहाँका आज्ञा पालन गर्ने र गर्नेहरू र सबै उहाँमा रहन्छन्, उहाँ तिनीहरूमा रहनुहुन्छ। उहाँले हामीलाई दिनुभएको पवित्र आत्माद्वारा हामी जान्दछौँ कि उहाँ हामीमा बास गर्नुहुन्छ। अर्को कुरा छ पहिलो यूहन्ना 4:15 पनि, पहिलो यूहन्ना 4:15 भन्छ, जसले येशूलाई परमेश्वरको पुत्र हुनुहुन्छ भनी स्वीकार गर्छ उसमा परमेश्वर बास गर्नुहुन्छ र ऊ चाहिँ परमेश्वरमा। आमेन। जसले येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनेर विश्वास गर्छ उसमा परमेश्वर बास गर्नुहुन्छ, ऊ चाहिँ परमेश्वरमा बास गर्छ भनेर भनेको छ है। उसमा परमेश्वर उसमा रहनुहुन्छ, ममा परमेश्वर रहनुहुन्छ र म परमेश्वरमा रहन्छु, त्यो प्रियहरू। र अहिले मानिसहरू कतिजना परमेश्वरको प्रेमै थाहा छैन है, परमेश्वरलाई ग्रहणै गरेको छैन, तर उनीहरूले के गरेको छ, धर्म परिवर्तन गरेको छ। धर्म परिवर्तन गरेका क्रिस्चियनहरूमा परमेश्वर बास गर्नुहुन्न। जो क्रिस्चियनले आफूलाई पापी भनेर मानिलिन्छ, येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भनेर विश्वास गर्छ भने हो परमेश्वर त्यसमा बास गर्नुहुन्छ अनि उसको जीवन चाहिँ परिवर्तन भयो है। उसको जीवनमा हिजोको दिनमा नराम्रा धेरै कुराहरू हुन्थ्यो भने अहिले उसको जीवनमा धेरै नराम्रा कुराहरू हटिसकेका हुन्छन्, हराइसकेका हुन्छन् प्रियहरू है। र तसर्थ प्रियहरू यो वचनले पहिलो यूहन्ना 4:15 भने जस्तै confessing Jesus as the son of God है, जसले येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भने कन्फेस गर्छ, स्वीकार गर्छ, उसमा परमेश्वर बास गर्नुहुन्छ। र पहिलो यूहन्ना 2:10 पनि, पहिलो यूहन्ना 2:10 पनि म वाचन गरेर यसको व्याख्या गर्नेछु। जसले आफ्नो भाइलाई प्रेम गर्छ त्यो ज्योतिमा रहन्छ, त्यसमा ठक्करको कारण हुँदैन। जसले आफ्नो भाइलाई प्रेम गर्छ त्यो ज्योतिमा रहन्छ है। जसले आफ्नो भाइलाई प्रेम गर्छ त्यो परमेश्वरमा रहन्छ, परमेश्वरको प्रेम त्यसमा रहन्छ। यो कुराहरू प्रियहरू बास गर्ने यसरी भनेको। अनि फेरि सुसमाचार यूहन्ना अबाइडिङ इन the light है, त्यो पहिलो यूहन्ना 2:10। अनि यूहन्ना 12:46, यूहन्नाको पुस्तक यूहन्ना 12:46 के अरे यूहन्ना 42:46 म तपाईँहरूको बिचमा पढेर सुनाउनेछु। यहाँ यसरी लेखेको छ, म संसारको ज्योति भएर आएको छु ताकि म माथि विश्वास गर्ने अन्धकारमा नरहोस्। आमेन। जसले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्छ उसले ज्योतिमाथि विश्वास गर्यो र ज्योतिमाथि विश्वास गरेपछि के भयो, उसमा अन्धकार रहँदैन है। हामी हिजोको दिनमा जब परमेश्वरलाई विश्वास गरेनौँ हामीमा अन्धकार थियो, हाम्रो जीवनमा अन्धकारले राज्य गरेको थियो, हामीलाई चाहिँ के सत्य के झुटो भन्ने कुरा थाहा थिएन प्रियहरू। तर जब हामीले प्रभुलाई विश्वास गर्यौँ, हामीमा परमेश्वरको ज्योति आयो, हामीमा परमेश्वरको प्रेम आयो, हामीमा पवित्र आत्मा आएर परमेश्वरले वास गर्नुभयो। अनि अब हामीले थाहा पायौँ कि के के छ त प्रष्ट। हिजोको दिनमा हामी आत्मिक रूपमा अन्धो थियौँ भने अब हाम्रो परमेश्वरले हाम्रो आत्मिक आँखा खोलिदिनु भएको छ। हालेलुया। तसर्थ यहाँ परमेश्वरको वचनले not abiding in darkness, हामीमा अन्धकारले राज्य गरेको होइन, परमेश्वरको ज्योतिले राज्य गरेको छ है। अनि अर्को कुरा यूहन्ना 15:4-10 पनि हेर्नेछौँ। यूहन्ना 15को यूहन्नाको पुस्तक सुसमाचार यूहन्ना 15:4-10 ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी म हाँगा दाखको बोटमा रहेन भने त्यो आफै फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेन भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हो। यदि कोही ममा रह्यो भने म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइनेछ, त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन्, ती जलिहाल्छन्। तिमीहरू ममा रह्यो भने मेरा कुराहरू तिमीमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूलाई दिई लागिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरो चेला हो भन्ने प्रमाणित गर्यो भने यसैमा मेरा पिताको महिमा हुनेछ। पिताले जसरी मलाई प्रेम गर्नुभएको छ मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रहो। यदि मेरो आज्ञाहरू पालन गर्यो भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताको आज्ञा पालन गरेको छु उहाँको प्रेममा रहन्छु। आमेन। परमेश्वरलाई धन्यवाद होस्। यहाँ चाहिँ एउटा रुख र हाँगाको जस्तो कुरा है। परमेश्वर ख्रीष्ट सिङ्गो रुख हुनुहुन्छ, हामी हाँगा हौँ। त्यो हाँगा त्यो रुखमा रहेन भने त्यसको बाँच्ने सम्भावना छैन। फल फलाउने कुरा, त्यसकोमा जीवन हुने कुरा फरकको कुरा हो प्रियहरू। त्यस्तै गरी हामी परमेश्वरका जन, हामी मानिसहरू पनि यदि हामी प्रभुमा रह्यौँ भने हामी उहाँमा जीवन पाउनेछौँ, उहाँमा फल फल्नेछ, उहाँमा फुल फल्नेछ, विभिन्न कुरा हुनेछ हाम्रो जीवन। र उहाँले हाम्रो जीवनबाट उदेक र अचम्म लाग्दो कुरा गर्नुहुनेछ। र एबाइडिङ इन क्राइस्ट, तसर्थ प्रियहरू हामी ख्रीष्टमा रहिरहौँ। अर्को छ पहिलो यूहन्ना 3:11 भन्दछ, यदि हामी परमेश्वरको प्रेम हामीमा छ, परमेश्वरमा हामी छौँ भने पहिलो यूहन्ना 3:11 भन्छ, पहिलो यूहन्ना 3:11 भन्छ, तिमीहरूले सुरुदेखि नै सुनेको सन्देश यही हो, हामीले एकले अर्कोलाई प्रेम गर्नुपर्छ। आमेन। संसारभरिका क्रिस्चियनहरू एकले अर्कोलाई प्रेम गर्छन् है, साँचो क्रिस्चियन। अब म यो झुटो क्रिस्चियन, नामधारी क्रिस्चियन, धर्म परिवर्तन गरेको क्रिस्चियनको कुरा गर्दैन, तर साँचो क्रिस्चियन चाहे अमेरिकामा होस्, चाहे नेपालमा होस्, चाहे भुटानमा होस्, चाहे जापानमा होस्, चाहे कोरियामा होस्, चाहे अफ्रिकामा होस्, नाइजेरियामा होस्, साँचो क्रिस्चियनहरू एकले अर्कोलाई प्रेम गर्ने, प्रेमिलो हुन्छन्। परमेश्वरले राज्य गरेको, परमेश्वरको मिसन बोकेको, परमेश्वरको भिजन बोकेको र त्यो हुन्छ। र उनीहरूले एक अर्कोलाई प्रेम गर्ने, एक अर्काको लागि प्रार्थना गर्ने, एक अर्कालाई सहायता गर्ने, त्यस्तो हुन्छ। तर यसको अपोजिट धर्म परिवर्तन गरेको क्रिस्चियन, नामधारी क्रिस्चियन रहेछ भने उनले दुःख दिने, एक अर्कालाई प्रेम गर्नुको सट्टामा घृणा गर्ने र आफ्नो फाइदाको लागि घरि पुलिस चौकी पुर्याउने, घरि मुद्दा हाल्ने, यस्ता पनि नामधारी क्रिस्चियनहरूको अहिले नेपालमा कमी छैन, धेरै छन् है। र तसर्थ तर सत्य क्रिस्चियनले के गर्छ भने लभिङ वान अनदर, एक अर्कालाई प्रेम गर्दछ। र पहिलो यूहन्ना 2:14 अनुसार, पहिलो यूहन्ना 2:14 अनुसार यहाँ यसरी लेखेको छ, पिताहरू म तिमीहरूलाई लेखिरहेको छु किनभने सुरुदेखि नै म नै हुनुहुनेलाई तिमीहरू चिन्दछौ। युवक हो म तिमीहरूलाई लेखिरहेको छु, तिमीहरू बलिया छौ र परमेश्वरको वचन तिमीहरूमा रहन्छ, तिमीहरूले त्यस दुष्टलाई जितेका छौ। आमेन। परमेश्वरको प्रेम ममा छ, परमेश्वरको वचन ममा छ भने म परमेश्वरमा छु, परमेश्वरको प्रेम ममा छ भन्ने कुरा प्रष्ट हो प्रियहरू। र पहिलो यूहन्ना 2:24 अनुसार कन्टिन्युइङ इन the father, हामी पितामा रहने, हामी पुत्रमा रहने अथवा परमेश्वरको वचनमा रहने, अर्थात् परमेश्वरको वचन हाम्रो हृदयमा राख्ने, हाम्रो मन मस्तिष्कमा राख्ने कुरा धेरै महत्त्वपूर्ण कुरा छ। त्यही गरेर भएर यहाँ वचनले के भन्छ भने कन्टिन्युइङ इन the father, परमेश्वरमा निरन्तर रहने, वचनमा निरन्तर रहने, पुत्रमा निरन्तर रहने हाम्रो प्रार्थना हुनुपर्छ। प्रभु, जसरी दाउद राजाले प्रार्थना गर्थे, प्रभु तपाईँको आत्मा मबाट नलैजानुहोस्, म तपाईँबाट टाढा हुन सक्दिनँ, म तपाईँबाट टाढा भएर बाँच्न सक्दिनँ, मलाई सहायता गर्नुहोस् भनेर निरन्तर राजा दाउदले प्रार्थना गर्थ्यो। र त्यस्तो प्रार्थना हुनुपर्छ प्रियहरू हाम्रो, प्रभु तपाईँमा बास गर्नुहोस्, म तपाईँको राज्यमा, तपाईँको राज्य ममा भएको होस्, तपाईँको प्रेमले ममा राज्य गरेको होस्, तपाईँको विश्वासले म भरेको हुँ, तपाईँको वचनले म भरिन सकूँ, निरन्तर तपाईँ म रहन सकूँ, तपाईँबाट मलाई कुनै शैतानले, संसारले, कुनै परिस्थितिले अलग नगरेको होस् भनेर हाम्रो दिनदिनको प्रार्थना हुनुपर्छ प्रियहरू। अनि त्यसै गरी यो सुसमाचार यूहन्ना 15:11 पनि पढ्नेछु। सुसमाचार यूहन्ना 15:11, सुसमाचार यूहन्ना 15:11 यसरी भनेको छ, मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द परिपूर्ण होस्। आमेन। परमेश्वरको आनन्द है। परमेश्वरका जनहरू म देख्दछु कतिपल्ट धेरै तनाव, समस्या, बाधा भए तापनि उनीहरू प्रभुमा आनन्दित छन्, उनीहरू परमेश्वरमा रमावट गरिरहेका हुन्छन्। तर संसारका मानिसहरू जो प्रभुमा हुँदैनन्, जसमा प्रभु रहँदैन, जसको प्रेम रहँदैन, जसमा परमेश्वरको पवित्र आत्मा हुँदैन, जसमा परमेश्वरको वचन हुँदैन, जोसँग परमेश्वरको वचनको प्रकाश हुँदैन, उनीहरू चिन्तित, हरेक कुरामा चिन्तित। तर हामी प्रभुमा हुनेहरू हरेक परिस्थितिमा धन्यवादी, हरेक परिस्थितिमा आनन्दित र हामी परमेश्वरको सेवामा रहन्छौँ। His joy remaining in us है, प्रभुको आनन्द मसित छ। म प्रभुलाई चिनेर पनि, विश्वास गरे पनि, प्रभु मसँग भएर पनि है, मसँग प्रभुको आनन्द छैन, मसँग प्रभुको शान्ति छैन भने, मसँग ओहो प्रभु छैन कि क्या हो भनेर शङ्का मात्र गर्छु भने काम छैन। तर मैले विश्वास गर्नुपर्छ, जुन चाहिँ दिन प्रभुलाई मैले विश्वास गरेँ त्यो दिनदेखि प्रभु मसँग हुनुहुन्छ, म प्रभुमा छु। त्यो दिनदेखि मसँग प्रभुको वचन छ, प्रभुको प्रकाश छ, प्रभुको आनन्द छ, प्रभुको शान्ति छ, परमेश्वरका पवित्र आत्माका फल छन्, पवित्र आत्माका दान वरदान, कति धेरै कुराहरू हामीले पाएका छौँ है। संसारमा मानिसहरूसँग सम्पत्ति हुन्छ है, धेरै धेरै नाम हुन्छन्, धेरै नै पदहरू पाएका हुन्छन्, तर उनीहरूसँग प्रभुको आनन्द छैन, प्रभुको शान्ति छैन है। उनीहरू अन्धकारमा है जताभावी कुदिराखेका हुन्छन्, जे पनि गरिराखेका हुन्छन्। तसर्थ his joy remaining us, प्रभुको आनन्द हामीसँग राख्ने हो भने प्रभुलाई हामीले विश्वास गर्नुपर्छ प्रियहरू। र परमेश्वर पवित्र आत्मा हामीमा आउनुपर्छ है। कतिपल्ट मानिसहरूले प्रभुलाई ग्रहण गर्दै गर्दैनन्, अनि त्यत्तिकै चर्च जाने, बप्तिस्मा लिने, अनि पवित्र आत्मा पाउँदैनन् उनीहरूले। अनि त्यस्ता विश्वासीले पवित्र आत्मा पाउनको लागि उनीहरूले ग्रहण गर्नुपर्छ, आफूलाई पापी मानिलिनुपर्छ, त्यो हो प्रियहरू। र अर्को पहिलो यूहन्ना 2:6 ले, पहिलो यूहन्ना 2:6, पहिलो यूहन्ना 2:6 भन्छ, उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ। आमेन। म प्रभुमा रहन्छु भने म प्रभुको वचनअनुसार हिँड्नुपर्छ है। म प्रभुमा रहन्छु भन्ने तर व्यभिचार गर्ने, भ्रष्टाचार गर्ने, पाप गर्ने होइन, परमेश्वरलाई मन नपर्ने जीवन जियो भने त्यो अर्थ भएन। म परमेश्वरमा रहन्छु, म प्रभुमा रहन्छु, परमेश्वर ममा रहनुहुन्छ भने उसको जीवनबाट, उसको बोली वचनबाट परमेश्वरको महिमा हुनुपर्छ है। वाकिङ एज he walked है, वाकिङ एज he walked, परमेश्वर उसमा रहनुहुन्छ। म परमेश्वरमा चल्छु, परमेश्वरको वचनअनुसार रहन्छु भने त्यस्तो हुनुपर्छ। र अन्तमा प्रियहरू, दोस्रो तिमोथी 3:24 अनुसार है, दोस्रो तिमोथी 3:14, दोस्रो तिमोथी 3:14, दोस्रो तिमोथी 3:14 अनुसार, तर तिमी चाहिँ आफूले सिकेका र दृढतापूर्वक विश्वास गरेका यी कुराहरूमा लागिरह, ती कसबाट सिकेका छौ सो तिमी आफै जान्दछौ। आमेन। हामी प्रभुबाट सिकेको कुरामा दृढताका साथ लागिरहनुपर्छ। ए हजुर, के चाहियो होला?
यहाँ त्यो झुल छ नि, झुल यस्तो त्यो बन्द गर्ने झुल छ कि भनेर।
हजुर एकछिन।
बन्द गर्ने झुल भने यस्तो खाले हो।
सङ्गति गर्न राख्नु भएको के अरे है?
म यहाँ जय मसीह हजुर, म वचन बोल्दैछु, वचन तयार पार्दै थिएँ।
जय मसीह। ए हजुर हजुर।
हजुर कुन मण्डली?
ए अनुग्रह क्रिस्चियन मण्डली यहाँ
ए ल नजिकै रहेछ, पास्टर अशोक प्रधानजी।
हजुर हजुर।
यो खोल चाहिँ हो, यो चाहिँ हो यस्तो खाले
त्यो अहिले आउँछ नि यस्तो गरेर त्यही बेडमै।
बेडमै राख्न मिल्ने।
अँ छैन है।
यो यस्तो खाले हो छ। त्यो ढोका भएको होइन, सानो भएको जस्तो हो कि अर्कै हो?
अर्कै रहेछ त्यो त होइन रहेछ।
हजुरले खोजेको होइन?
हजुर छैन।
ए अनि हजुरको घर कहाँ नि?
यहीँ गाम्चा हो।
ए गाम्चा, ल ल ल। अनि हजुरले जय मसीह टिभी हेर्नु भएको छ त?
हजुर
जय मसीह टिभी मेरो युट्युब च्यानल छ, मैले त्यहाँ वचनहरू गवाईहरू हाल्छौँ।
हजुर।
हजुरको पनि केही गवाई छ भने हालौँला, छ त?
हुन्छ।
बोल्नुपर्ने गवाई।
अब भोलि पर्सि अब भेटिहालेँ है।
ल दोस्रो दिन भेटिहालेँ।
अब यो तन्ना मेरो जगतमा श्रेष्ठ।
हजुरको नाम के नि? जगतमा श्रेष्ठ भने त्यहाँ माथि एकजना आमा छन्
ए जगतमा त्यो उहाँकै अगाडिकै घर हो हाम्रो।
तपाईँको? ए त्यसैको छोरीको बुढी आमा सानो टहरामा बस्नुहुन्छ, पुरानो घर।
उहाँकै अगाडि, उहाँकै अगाडिकै घर हो हामी।
ए
अनि उहाँ पनि हजुर।
ए ठिक छ। हाम्रो चाहिँ अगापे चर्च हो यहाँभित्र। मलाई चाहिँ पास्टर अशोक प्रधानजीले नै बप्तिस्मा दिनुभएको हो।
ए
मैले बप्तिस्मा 25 सालमा लिया हो, अनि अहिले म पास्टर सेवा गर्छु।
हजुर।
अनि मेरो बसाइ चाहिँ एकदम मगर गाउँमा, मोडर्न स्कुलको नजिकैको मगर गाउँमा त्यहाँ बस्छु।
ल ठिक छ। ए सामान टन्नै रहेछ, ल भोलि पर्सि आउँछु।
ल हजुरको पनि सामान छ। अनि हजुरलाई यस्तो बाइबलहरू सुसमाचारका ट्र्याक्स चाहियो भने आउनु होला।
हुन्छ
बाइबलहरू सुपथ मूल्यमा हामी दिन्छौँ।
हजुर।
यो बाइबलहरू चाहियो भने यस्तो बाइबल पनि छ हामीसँग।
हजुर
हाम्रो बुक सप थियो पहिले, यो बाइबलहरू हामी सुपथ मूल्यमा बेच्छौँ।
हजुर हजुर।
बाइबलहरू पनि, बाइबल, भजन अनि क्रिस्चियन बुकहरू।
भनेपछि यो बाइबल चाहिँ कति पर्छ?
यो बाइबल त 500 मात्र, बाइबल सोसाइटीभन्दा सस्तो।
500। एकजना एक दिन बहिनीलाई चाहिरहेको थियो, म सोधेर तन्नाहरू सबै रहेछ।
लिएर आउनु है, लिएर आउनु।
ल म भोलि पर्सि
अनि चर्ना छ। अनि सुसमाचारको ट्र्याक्सहरू चाहिन्छ भने पनि आउनु।
हुन्छ।
यस्तो ट्र्याक्सहरू बाँड्नलाई हुन्छ नि, कतिजनालाई चाहिन्छ नि यस्तो ट्र्याक्सहरू लैजानु।
हजुर हजुर।
हामीले ट्र्याक्सहरू पनि दिन्छौँ दिदी है, आउनु है बाँड्नलाई।
बाँड्नलाई हजुर। हस् ल, जय मसीह।
ल जय मसीह, जय मसीह।
ल परमेश्वरको सन्तान कहाँदेखि जुटाउनुहुन्छ भने भेटघाट गराउनु।
ल अनि त्यहाँ एकजना दिदी छ नि त, मोटी के दिदी रे, त्यो दिदीको नाम, त्यो काली दिदी छ नि,
काली
त्यो उहाँको दुईवटा छोरा अघि के छ नि, त्यो एउटा मोटे छोरा छ नि, सगुन हो, उसको मम्मी चिन्छु।
ए सगुन
तपाईँलाई चिन्नु।
रतनमाया दिदी।
तपाईँले कहिले बप्तिस्मा लियो?
मेरो म त भयो कति 16 वर्ष कति भइसक्यो 17 वर्ष।
16 वर्ष। ए त्यहाँनिर त बुढी आमा छ नि, त्यो बुढी आमा र मैले एकै दिन बप्तिस्मा लिएँ।
ए उहाँ अलि अगाडि नै हो। उहाँलाई नि
उहाँभन्दा नि अगाडि लिनुभयो तपाईँले बप्तिस्मा?
उहाँले त उहाँलाई हाम्रो छोराले डराउनु भएको, उहाँले नि सुसमाचारबाट हामी जगतमा आमा उहाँ पनि जगत हजुर
ए अनि त्यो आमा, त्यो बुढी आमा छ नि, के अरे जगतमा आमा, जगतमा आमा र मैले एकै दिन बप्तिस्मा लिएँ। तपाईँ र मैले बप्तिस्मा एकै दिन ल्याएँ, तपाईँ पास्टर भइसक्यो भन्छ कि आमाले?
हो।
हँसाउँछ
उहाँलाई नि हाम्रो छोरालाई उहाँलाई नि डराउनु भएको, उहाँबाटै सुसमाचारबाट हामीले परमेश्वर चिनेको।
हो। ए त्यो आमाले सुसमाचार सुनायो।
हजुर हजुर।
ए हो, त्यो आमाले सुसमाचार सुनायो। जगतमा आमाको मैले गवाई बनाएको छु नि, जय मसीह टिभीमा राखेको छु।
हजुर ल जय मसीह।
ल जय मसीह है, जय मसीह। ल धन्यवाद है दिदी। म यहाँ वचन बोल्दै थिएँ, ठिकै छ।
हुन्छ हजुर, हजुरलाई डिस्टर्ब भयो।
होइन होइन केही छैन। दुई स्तुतिमा तर तिमीहरूले चाहिँ आफूले सिकेर आदरणीय दर्शक महानुभावहरू, हामी आफ्ना प्रभुबाट जे कुरा सिकेका छौँ, वचनबाट जे कुरा सिकेका छौँ, जुन शिक्षा जुन सिद्धान्तमा छौँ, त्यो शिक्षा र सिद्धान्तमा दृढता साथ रहनुपर्छ। र अहिले चाहिँ परमेश्वरमा भएका कतिजना परमेश्वरका जनहरूबाट पनि यो कुरा हुँदैन र उनीहरू जुन शिक्षा पाएका छन् त्यो शिक्षा छोडेर अर्को झुटो शिक्षामा पनि गएको देखिन्छ। कतिजनाले चाहिँ धर्मशास्त्रबाट परमेश्वरको वचनबाट सिकेको कुरा दृढता साथ पालन नगरेर उनीहरूले हारपूर्ण ईसाई जीवन जिएको देखिन्छ। तसर्थ प्रियहरू, आजको यो मैले यो आजका यी 18वटा पदबाट म फेरि पनि एक एक बुँदा अन्तमा भन्न चाहन्छु। र पहिलो कुरा छ के अरे जोन यूहन्ना 6 अध्यायको 56 अनुसार 1 पदमा फिटिङ अपन क्राइस्ट है, परमेश्वरको वचनमा हामी रहनुपर्छ। दोस्रो कुरा छ एफिसी 3 अध्यायको 17 अनुसार कि Christ dwelling in our hearts by faith, Christ हामीमा बास गर्नुहुन्छ, हाम्रो हृदयमा बास गर्नुहुन्छ तर विश्वासद्वारा। र तेस्रो बुँदा हो पहिलो यूहन्ना 3:24 अनुसार किपिङ his commandments, उहाँको आज्ञाहरू हामी पालन गरौँ। अनि चौथो हो पहिलो यूहन्ना 4:16 अनुसार ड्वेलिङ इन लभ, उहाँ हामीमा प्रेम भएर बास गर्नुहुन्छ। चौथो बुँदा हो, चौथो बुँदा यो हो भने पाँचौँ बुँदा हो पहिलो यूहन्ना 4:15 अनुसार confessing Jesus as the son of God, हामीले चाहिँ विश्वासीहरूले चाहिँ येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भने स्वीकार गर्यौँ भने उहाँ हामीमा बास गर्नुहुन्छ। र त्यसै गरी छैटौँ बुँदा हो पहिलो यूहन्ना 2:10 अनुसार एबाइडिङ इन the light, हामी ज्योतिमा आबद्ध भइरहौँ, हामी ज्योतिमा रहिरहौँ, यो हो। अनि सातौँ बुँदा छ यूहन्ना 12:46 अनुसार not एबाइडिङ इन डार्कनेस, अन्धकारसित हामी कुनै सरोकार नगरौँ, अन्धकारमा नबसौँ र अन्धकारमा रह्यो भने त्यो घातक हुन्छ, डेन्जर हुन्छ। अनि त्यसै गरी आठौँमा छ यूहन्ना 15 अध्यायको 4-10 अनुसार एबाइडिङ इन क्राइस्ट, ख्रीष्टमा हामी ख्रीष्टमा रहिरहौँ होइन, प्रभु परमेश्वरमा रहिरह्यौँ भने हामी फल फलाउँछौँ, हामी बाँच्दछौँ, हामीले फुल दिन सक्छौँ, सुगन्ध दिन सक्छौँ, फल दिन सक्छौँ। अनि त्यसै गरी पहिलो यूहन्ना 3:11 अनुसार लभिङ वान अदर, हामी एकअर्कालाई प्रेम गरौँ र परमेश्वरको इच्छा पुरा गरौँ। परमेश्वर यही चाहनुहुन्छ हामी एकले अर्कालाई प्रेम गरेको। अनि त्यसै गरी कि दसौँ बुँदामा छ पहिलो यूहन्ना 2:14 अनुसार word of God abiding in us, परमेश्वरको वचन हामीमा प्रशस्त गरी बास गरोस्, प्रशस्त अब रहिरहोस् होइन। अनि 11 बुँदामा छ पहिलो यूहन्ना 2:17 अनुसार doing the will of God, परमेश्वरको इच्छा अनुसार हिँडौँ, आफ्नो इच्छा अनुसार होइन। अनि त्यसै गरी 12 बुँदामा छ यूहन्ना 8 अध्यायको 31 अनुसार, सुसमाचार यूहन्ना 8 अध्यायको 31 अनुसार कन्टिन्युइङ इन his word, उहाँको परमेश्वरको वचनमा हामी निरन्तर रहिरहौँ, बढिरहौँ, अगाडि बढिरहौँ। अनि त्यसै गरी 13 बुँदामा छ यूहन्ना सुसमाचार यूहन्ना 15:9 अनुसार कन्टिन्युइङ इन लभ, उहाँको प्रेममा निरन्तर रहिरहौँ। अनि त्यसै गरी 14 बुँदा छ पहिलो यूहन्ना 2:24 अनुसार कन्टिन्युइङ इन the सन, परमेश्वरको पुत्रमा रहिरहौँ, परमेश्वरको पुत्रमा बढिरहौँ। अनि त्यसै गरी 15 बुँदा छ पहिलो यूहन्ना 2:24 अनुसार कन्टिन्युइङ इन the father, पितामा आबद्ध भइरहौँ, पितामा रहिरहौँ भन्ने। अनि 16 बुँदा छ सुसमाचार यूहन्ना 15:11 अनुसार his Joy remaining अस, परमेश्वरको आनन्दमा हामी रहिरहौँ र यो आनन्द हामी अरूलाई सेयर गरौँ। अनि 17औँ बुँदा छ पहिलो यूहन्ना 2:6 अनुसार वाकिङ एज he walked, परमेश्वरले को चाल अनुसार चलौँ, परमेश्वरको वचनको चाल अनुसार हिँडौँ, आफ्नै चाल, आफ्नै शक्ति, आफ्नै ज्ञान बुद्धिमा होइन भर नपरौँ। र त्यसै गरी दोस्रो तिमोथी 3:14 अनुसार छ continuing in things we have heard, जुन परमेश्वरको वचन सिकेका छौँ त्यो सिकेको वचन, बुझेको वचन अनुसार रहिरहौँ र त्यसबाट हामी दायाँ बायाँ जाने होइन। हुन्छ प्रियहरू, म छोटो वचनको लागि प्रार्थना गर्नेछु अनि हामी आजको वचनलाई यत्तिकै राख्नेछौँ। महादयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आजको वचन अनुसार जसरी तपाईँमा रहिरहनु र तपाईँ हामीमा हुनु धेरै महत्त्वपूर्ण छ भन्ने कुरा बुझ्न सक्यौँ। यो बुझेको वचनलाई हामी एप्लाई गर्नको लागि प्रभु यी 18वटा बुँदा बुझ्न हामी प्रत्येकलाई सहायता गर्नुहोस्। प्रभु धन्यवाद दिँदछौँ, येशूको नाममा चढाउँछौँ, सुने गर्नुहोस्, आमेन। हुन्छ प्रिय दर्शकहरू, देश विदेशबाट जतिजनाले जय मसीह टिभी हेरिरहनु भएको छ, हाम्रो युट्युब च्यानल जय मसीह टिभीलाई तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस्। र यो आजको वचन सुनेर तपाईँहरू आशिषित हुनुभयो भने तपाईँले प्रेज the lord, hallelujah, आमेन भनेर कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईँहरू सबैजनालाई जय मसीह।